स्वागत गर्नेछौँ।
माग्दछौँ। शनिबार हामी आउन सकेनौँ, दुईटा शनिबार। मैले सोचेको थिएँ शनिबार आएर अनि तपाईँहरूलाई हाम्रो यात्राको बारेमा बताउनेछौँ, तर हाम्रो प्रोग्राम अलि प्रिपोन्ड भयो, अलि छिटो जानुपर्ने भयो। एउटा घरमै वैवाहिक कार्यक्रम थियो, हामी जानुपर्ने भयो छिटो र हामी गयौँ। तर हामीले इन्फर्म नगरे तापनि तपाईँहरू सबैजनाले हामीलाई आफ्नो प्रार्थनामा कभर गर्नुभयो भन्ने हामी विश्वास गर्छौँ र प्रार्थनामा सम्झिनु भएको कारणले गरेर हामी हरेक स्टेपमा, हरेक पाइला पाइलामा हामीले परमेश्वरको अनुग्रहलाई महसुस गर्ने मौका पायौँ। हामी एकदमै धन्यवादी छौँ मण्डली परिवारको लागि, हाम्रो लागि प्रार्थना गरिदिनु भयो। Thank you so much. हुन्छ, वचनको भागमा सबैलाई स्वागत छ। आज हामी मत्तीको पुस्तक 7:1-6 सम्म हेर्नेछौँ। सबैजनाले मत्तीको पुस्तक 7:1-6 पल्टाउनुहोला। स्लाइड देखाउनुहोला प्लिज जेर्मी। मेरो आत्मिकी छोराहरूले स्लाइड देखाउनुहुनेछ। हामी पढ्न सुरु गर्नेछौँ। Thank you so much. 7:1-6 सम्म आज हामी हेर्नेछौँ, तर 7:1 चाहिँ हैन आजको चाहिँ मेन भर्स हुनेछ। हालेलुया, प्रेज the lord है। त्यसमा यस्तो लेखेको छ, अरूलाई दोषी नठहराउनु। हालेलुया। हामी यो भर्स हैन हाम्रो डेली डिभोसनमा हामी हेरिरहेका थियौँ हाम्रो चितवन जानुभन्दा अगाडि नै। र आज मेरो वचन छ भन्ने कुरा हनक दाइले अचानक भन्नुभयो उताबाट फर्केपछि, अनि हामीले यही डेली डिभोसनबाट नै सेयर गर्ने सोचेका छौँ। हालेलुया, प्रेज the lord है। अरूलाई दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहराइने छैनौ। आमेन है। यसको लागि हामी छोटो प्रार्थना गर्नेछौँ। परमेश्वरको अगुवाई हाम्रो जीवनमा हामी माग्नेछौँ। प्यारो प्रभु येशू, हामी तपाईँलाई धन्यको भन्छौँ प्रभु। तपाईँको नाउँको स्तुति, प्रशंसा, महिमा अनि जय जयकार हामी गर्दछौँ। आज हामी एकदमै नम्र भएर तपाईँको सामने आएका छौँ प्रभु। तपाईँले हामीलाई लिनुहोस् र तपाईँको उद्देश्य के छ, तपाईँको योजना के छ हाम्रो जीवनमा तपाईँले सम्पादन गर्नुभएको होस्। साँच्चै नै प्रभु, यूहन्ना 8:15 पनि भन्दछ कि तिमीहरू चाहिँ मानव दृष्टि राखेर अरूलाई न्याय गर्छौ, तर म त्यसो गर्दिनँ। साँच्चै नै प्रभु, तपाईँले यो वचन बोल्नुभएको छ। तपाईँले यो पृथ्वीमा हुँदाखेरि पनि तपाईँले कसैलाई पनि न्याय गर्नु भएन, दोषी ठहराउनु भएन। तपाईँले न्याय गर्नु भए तापनि त्यो एकदमै सत्य ठहरियो प्रभु। अनि तपाईँले न्याय गर्दाखेरि है पिता पनि तपाईँसँगै हुनुहुन्छ र पिता र तपाईँले चाहिँ न्याय गर्नुहुन्छ प्रभु। त्यो चाहिँ स्वर्गबाट हो। हालेलुया। हामी तपाईँलाई धन्यवाद भन्छौँ। यो वचनमा तपाईँ स्वयं भएर बोल्नुभएको होस् र हाम्रो मण्डलीको लागि यो अगमबाणी हो। यो अगमबाणी सुनेर हरेकको हृदय रूपान्तरण गर्नलाई तपाईँ परमप्रभुको आत्माले परिचालन गर्नुहोस्। जसरी तपाईँले मलाई सहायता गर्नुभयो हाम्रो डेली डिभोसनमा, रोमिकलाई, मलाई हाम्रो हृदयहरू रूपान्तरण गर्नलाई प्रभु तपाईँले एक एकजनाको हृदयलाई रूपान्तरण गर्नुभएको होस्। येशू प्रभुको नाउँमा आमेन। पूजन त्यो अरूलाई दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहराइने छैनौ है। अरूहरूलाई चाहिँ न्याय नगर भनेर परमेश्वरले भन्न खोज्नु भएको। जब हामी अरूलाई न्याय गर्दैनौँ अनि हामीलाई पनि परमेश्वरले न्याय गर्नुहुन्न है। अनि यो कुरा एकदमै सिम्पल छ, तर आजको मण्डली परिवारले अनि विश्वासीहरूले बुझ्न नसकेको कारणले हैन मण्डलीहरू टुक्रिन्छ, मण्डलीहरू छुट्टिन्छ है। तर हामी प्रत्येकले यो कुरा चाहिँ एकदमै बुझ्न आवश्यक छ। हालेलुया है। सेकेन्ड स्लाइडमा जाउँ। यो उपदेश परमेश्वरले डाँडामा बसेर दिनुभएको उपदेश हो है। त्यसकारण यसलाई चाहिँ डाँडाको उपदेश पनि भनिन्छ हैन। अनि डाँडाको उपदेश परमेश्वरले चाहिँ एउटा दृष्टान्तबाट बोल्नुभएको थियो है, प्याराबलबाट परमेश्वरले बोल्नुभएको थियो। र यो शिक्षा सुनिरहेको व्यक्तिहरू चाहिँ येशूका चेलाहरू थिए। हालेलुया। येशूका फलोवर्सहरू थिए, अनुयायीहरू। अनि येशू ख्रिस्ट है त्यतिखेर इजरायलका अगुवाहरू, लिडरहरू है सबैजना थिए। अनि हामी मत्ती पुस्तक 5 देखि हेऱ्यौँ भने पनि 5, 6, 7 सबै परमेश्वरले चाहिँ डाँडामा बसेर चाहिँ आफ्नो फलोवर्सहरूलाई, आफ्नो डिसाइपलहरूलाई, चेलाहरूलाई चाहिँ एकदमै नम्र हुनलाई अनि अरूहरूलाई दोषी नठहराउनको लागि उहाँले चाहिँ यो शिक्षा सिकाउनु भएको थियो। हालेलुया। जुन आजको दिनसम्म पनि एकदमै हाम्रो लागि चाहिँ इम्पोर्टेन्ट यो चाहिँ निर्देशन हो, एकदमै महत्त्वपूर्ण निर्देशन हो, जसमा हामी प्रत्येकले चाहिँ मनन गर्नुपर्छ। हालेलुया, प्रेज the lord है। अनि अर्को स्लाइड हेरौँ। अङ्ग्रेजीमा यसलाई हेऱ्यौँ भने हैन, अरूलाई दोषी नठहराऊ भन्दाखेरि do not जज अदर्स भनेर भनेको छ। You will not be judged है, अरूलाई चाहिँ जज नगर भनेको छ। अनि हामीले जज शब्द सुन्ने बित्तिकै हैन, न्याय शब्द सुन्ने बित्तिकै हाम्रो दिमागमा चाहिँ के कल्पना हुन्छ भने अब अदालतको कुरा कल्पनाहरू गर्न सक्छौँ हैन। अदालतमा चाहिँ अब दोषी पनि हुन्छ, निर्दोष पनि हुन्छ। जब मुद्दा चलिरहेको हुन्छ हैन अदालतमा, अनि न्यायाधीशले न्याय गर्ने बेलामा चाहिँ हैन दुवै पक्षलाई चाहिँ हेर्नुहुन्छ, दुवै पक्षको कुरा सुन्नुहुन्छ हैन। अनि उनीहरूको जति पनि एभिडेन्सहरू छ, प्रमाणहरू छ, ती सबै कुराहरू उहाँले विचार गर्नुहुन्छ, विमर्श गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ। अनि अझ अपराधीहरूलाई चाहिँ लास्टमा चाहिँ सफाई दिने मौका पनि दिनुहुन्छ हैन। अनि बल्ल त्यसपछि चाहिँ एउटा न्यायाधीशले न्याय गर्नुहुन्छ नि त हैन। सबै कुरा कति वर्षौँ वर्ष लाग्छ एउटा मुद्दाको छिनोफानो हुनलाई, हामी सबैलाई थाहा छ। अनि हामी चाहिँ आत्मिकी रूपमा जिरहेको व्यक्तिहरूले है कसैको बारेमा केही कुरा नसोधेर, नबुझेर हैन, एउटा आङ्कलन गरेर, गेस गरेर, हेरेर हैन, उसको बारेमा एउटा नेगेटिभ ओपिनियन, एउटा नकारात्मक विचारधारा हामीले कसरी राख्न सक्छौँ? हालेलुया। हामीले कसरी भन्न सक्छौँ अरूलाई, कसरी दोषी ठहर गर्न सक्छौँ, कसरी न्याय गर्न सक्छौँ एउटा व्यक्तिको है। अनि न्याय गर्ने भनेको चाहिँ उसको बारेमा के पनि नसोधेर, विचार नगरेर हैन, आङ्कलन गरेर, गेस गरेर, फेसबुकको भिडियोहरू हेरेर है हामी चाहिँ दोषी करार गर्छौँ, न्याय गर्न पुग्छौँ, हो कि होइन? हैन? अनि त्यो चाहिँ परमेश्वरले चाहिँ नगर भनेर भन्नुभएको छ है, नगर भनेर भन्नुभएको छ स्ट्रिक्टली है, एकदमै कठोर रूपमा। सो यो न्याय गर्दाखेरि चाहिँ हैन हाम्रो दिमागमा चाहिँ हामी एउटा छवि बनाउँछौँ प्रियहरू है। अनि त्यो छविलाई चाहिँ हामी एकदमै वास्तविक हो भनेर हामी स्वीकार गर्छौँ हैन। अनि त्यसपछि चाहिँ त्यही अनुसारले हामी मानिससँग व्यवहार गर्छौँ अनि अरूलाई पनि त्यही कुरा भनेर चाहिँ हामी मिसरिप्रेजेन्ट गर्न पुग्छौँ है। अनि यो कुरा चाहिँ एकदमै खतरनाक हो है, यो कुरा चाहिँ एकदमै डेन्जर हो भनेर चाहिँ भन्नुभएको छ। अनि अर्को स्लाइड हेर्छौँ हामी, मर्कुस 6:49, सबैजनाले पल्टाउनेछौँ। मर्कुस 6:49, 6:49। Book of Mark 6:49 सबैजनाले भेटाउनु भयो होला। हामी हेर्नेछौँ त्यो वचनलाई। त्यसमा यस्तो लेखिएको छ, तिनीहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखेर प्रेत हो भन्ठाने र तिनीहरू चिच्याए, किनकि उहाँलाई देखेर सबैजना डराएका थिए। हालेलुया है। हामी यो वचनमा हेर्न सक्छौँ, शीर्षकमा हामी हेऱ्यौँ भने येशू पानीमाथि हिँडिरहनु भएको छ। हालेलुया है। अनि यो चाहिँ कस्तो भयो भने येशू चाहिँ भिडलाई बिदा दिएर चाहिँ डाँडामा प्रार्थना गर्न जानुभयो, होइन? अनि आफ्नो चेलाहरूलाई चाहिँ बेथसेदामा जाऊ तिमीहरू भनेर चाहिँ अह्राउनु भयो, होइन? अनि चेलाहरू चाहिँ के गरे भने डुङ्गामा चढे, होइन? डुङ्गामा चढेर चाहिँ डुङ्गा खियाइरहेका थिए। अनि राति 3 बजेको घटना हो यो है। रातको 3 बजे त अँध्यारै हुन्छ नि, होइन? अँध्यारै हुन्छ। अनि त्यो अँध्यारो बेलामा चाहिँ येशूले चाहिँ के हेर्नुभयो भने चेलाहरू त्यो डुङ्गामा बसिरहँदाखेरि विपरीत दिशाबाट चाहिँ एउटा एकदमै बतास आइरहेको हुन्छ, होइन? अनि चेलाहरूलाई चाहिँ त्यो डुङ्गा खियाउनको लागि एकदमै कठिन अवस्था हुन जान्छ, होइन? अनि त्यो डुङ्गा खियाउन एकदमै गाह्रो भइरहेको अवस्थामा चाहिँ येशू प्रभु चाहिँ पानीमाथि हिँडेर चाहिँ अब के गर्नुहुन्छ त, चेलाहरूलाई चाहिँ डुङ्गामा चाहिँ सेफ गर्नलाई है, सहयोग गर्नलाई, सहयोगको भावना राखेर प्रभु येशू ख्रीष्ट जानुहुन्छ, होइन? तर चेलाहरूले चाहिँ के सोध्छ आफ्नो दिमागमा, ओहो यो त प्रेत रहेछ भनेर। हेर्नुहोस् त, येशू प्रभुलाई प्रेत भनेर सोचे चेलाहरूले है। अनि प्रेत भनेर सोच्ने दिमागमा एउटा छवि बनाए, त्यो छवि मात्र बनाएन, त्यसलाई वास्तविक ठाने, त्यही नै हो, साँचो त्यही नै हो भनेर चाहिँ अब उनीहरू के गरे त, चिच्याए है। चिच्याउनु मात्रै चिच्याएन, उनीहरू चाहिँ सबैजना डुङ्गामा जतिजना थिए सबैजना डराए भनेको छ। हालेलुया। डराए है, उनीहरू डराए। उनीहरूले एउटा छवि बनाए नि त दिमागमा, होइन? अनि त्यही कुरालाई चाहिँ वास्तविक ठाने, होइन? अनि उनीहरू चिच्याए, डराए। तर प्रभुले भन्नुभयो, होइन, तिमीहरू नडराऊ। अनि त्यो बतासलाई चाहिँ शान्त गरिदिनु भयो। हालेलुया है। अनि हामी हाम्रो जीवनमा हेर्न सक्छौँ, हाम्रो पनि जीवनमा विपरीत दिशाबाट, होइन, एउटा बतासहरू आउन सक्छ हाम्रो जर्नीमा, हाम्रो यात्रामा, होइन, हाम्रो जीवन जिउने क्रममा हामीलाई सङ्घर्षहरू आउन सक्दछ, होइन, कठिनाइहरू आउन सक्दछ, होइन? तर त्यतिखेर हामीले चिच्याउने, डराउने भन्दा पनि हामीले प्रभु येशू ख्रीष्टलाई हाम्रो यात्रामा, हाम्रो जीवनमा, हाम्रो डुङ्गामा हामीले चाहिँ निमन्त्रणा गर्नुपर्छ है। आमेन। जब हामी उहाँलाई इन्भाइट गर्छौँ नि, हाम्रो दिमागमा अवास्तविक कुराहरूको छवि हामी बनाउन सक्दैनौँ प्रियहरू है। प्रभु येशूले जस्तो प्रकारले सोच्नुहुन्छ, हामी पनि त्यस्तै प्रकारले सोच्ने हुन जान्छौँ। उहाँकै मन जस्तो हाम्रो मन चाहिँ हुन जान्छ। हालेलुया है। त्यस कारणले चाहिँ कसैको बारेमा नसोचेर, नबुझेर, उसको वास्तविकता, ऊ कुन परिस्थितिबाट गुज्रिरहेको छ, उसले कुन परिस्थितिमा त्यो सबै कामहरू गर्नलाई उसलाई प्रेरित गर्यो, होइन, त्यो बारेमा नबुझेर कसैको बारेमा दोषी ठहराउनु चाहिँ गलत हो भनेर प्रभु येशू ख्रीष्टले यस वचनबाट चाहिँ हामीलाई चाहिँ सावधान गर्दै हुनुहुन्छ। हालेलुया, प्रेज the lord है। अनि हामी नेक्स्ट स्लाइड हेर्नेछौँ। Next slide please. Okay, हामी यो जज शब्द, होइन, यो न्याय गर्ने अथवा दोषी ठहराउने कुरालाई अझै गहिरो रूपमा हामी हेर्दाखेरि यो जज भन्ने अङ्ग्रेजीमा JUDGE छ, होइन, जज, JUDGE, जज। अनि यसलाई चाहिँ ग्रिक भाषामा चाहिँ क्रिनो भन्छ। के भन्छ? क्रिनो। सबैले भनौँ, यो भन्यो भने चाहिँ याद हुन्छ, क्रिनो है। ग्रिक भाषामा चाहिँ क्रिनो भन्छ। अनि यो क्रिनो भनेको चाहिँ to pronounce an opinion concerning right or wrong है। एउटा चाहिँ हाम्रो चाहिँ एउटा राय व्यक्त गर्नु, सही वा गलत कुनै राय चाहिँ व्यक्त गर्नु कसैको बारेमा है। अनि यो क्रिनो भनेको चाहिँ टु सेपरेट भनेको अलग गर्नु है। त्यसै गरेर टु डिस्टिङ्ग्विज भन्छ है, यसलाई चाहिँ छुट्याउनु है। एउटा डिसर्नमेन्ट पनि हो, जस्तै आत्मा छुट्याउने हामीलाई वरदान दिनुभएको छ नि परमेश्वरले, त्यस्तै प्रकारले अलग गर्नु, छुट्याउनु वा कसैको बारेमा सही वा गलत चाहिँ राय दिनु हो। हालेलुया है। अनि हामी कसैको बारेमा चाहिँ नबुझेर, होइन, गलत राय दिँदछौँ, गलत धारणा बनाउँदछौँ भने, होइन, अनि हामीले गरेको न्याय अथवा हामीले ठहर गरेको जुन दोष छ, होइन, त्यसको लागि त्यो व्यक्ति आफै दोषी ठहरिनेछ भनेको छ वचनले है। अनि हामी रोमीको पुस्तक 2:1, नेक्स्ट स्लाइड, रोमीको पुस्तक 2:1, त्योभन्दा अगाडि यस रोमीको पुस्तक 2:1 के भनेको छ भने परमेश्वरको धार्मिक इन्साफको बारेमा चाहिँ लेखिएको छ है। म पढ्न गइरहेको छु। त्यसमा यस्तो लेखिएको छ, यसकारण अर्कालाई दोष लगाउने ए मानिस, तिमी जोसुकै भए तापनि केही बहाना छैन है। जोसुकै, चाहे त्यो शासक होस्, चाहे राजा होस्, चाहे चेला होस्, चाहे विश्वासी होस्, जोसुकै होस् हैन, तर तिनलाई चाहिँ केही बहाना छैन, किनकि जेमा तिमी अर्कालाई दोष लगाउँछौ त्यसैमा आफू पनि दोषी ठहरिनेछौ है, किनभने तिमी दोष लगाउनेले पनि त्यही काम गर्छौ। हालेलुया है। हामीले अरूलाई दोष लगाइरहँदाखेरि हामी पनि नोइङली अथवा अननोइङली हैन, जानेर अथवा नजानेर हामीले पनि त्यही काम गरिरहेका हुन्छौँ। त्यस कारणले जोसुकै होस् कुनै बहाना छैन भनेको छ है। भनेको that is इनएक्सक्युजेबल है, कुनै पनि बहाना छैन, that can not be defended है, भनेको उसले चाहिँ आफ्नो लागि कुनै बचाव गर्न सक्दैन भनेको है। जब परमेश्वरको धार्मिक इन्साफ हुन्छ विदाउट डिफेन्स, ऊ चाहिँ डिफेन्सै गर्न नसक्ने अवस्थामा पुग्छ भनेर भनेको, उसले प्रतिरक्षा गर्न सक्दैन, किनभने मानिसले जुन कुरा अरूलाई दोष लगाउँछ त्यसमा आफू पनि दोषी ठहरिन्छ। हालेलुया, प्रेज the lord है। अनि हामी यो वचनलाई चाहिँ एम्प्लिफाइड बाइबल भर्जनबाट हेऱ्यौँ भने हैन, एम्प्लिफाइडमा चाहिँ के भनेको छ भने do not जज, do not criticize, do not condemn भनेको छ के। अरूलाई हैन न्याय नगर, अरूको आलोचना नगर र अरूको निन्दा चाहिँ नगर भनेर भनेको छ है। With an attitude of self righteousness and superiority है, भनेको आफूले आफूलाई धर्मी सम्झेर अनि श्रेष्ठ सम्झेर है, अरूको चाहिँ न्याय नगर, अरूको आलोचना नगर, अरूको निन्दा नगर भनेर चाहिँ भन्नुभएको छ। जब हामी अरूको निन्दा गर्न पुग्छौँ हैन, हामी आफूले आफूलाई चाहिँ धर्मी ठान्दछौँ, आफूले आफूलाई श्रेष्ठ हैन, त्यो व्यक्तिभन्दा माथि राख्छौँ र त्यो गर्नु चाहिँ बिब्लिकली चाहिँ रङ हो भनेर भन्नुभएको छ। हालेलुया, प्रेज the lord है। नेक्स्ट स्लाइड, हामी बुक अफ एक्लिजियास्टिक है, उपदेशकको पुस्तक 4:4, पुरानो करारबाट उपदेशकको पुस्तक 4:4, त्यसमा यस्तो लेखिएको छ, म पढ्न गइरहेको छु। अनि मैले यो देखेँ कि सबै परिश्रम र उपलब्धिहरू चाहिँ मानिसले आफ्नै छिमेकीलाई ईर्ष्या गरेको कारणबाट हुँदा रहेछ, यो पनि व्यर्थ र बतासलाई खेदेको मात्रै हो। हालेलुया है। मानिसहरूको जति पनि परिश्रम र उपलब्धिहरू देखे नि हैन, अनि त्यो चाहिँ छिमेकीलाई ईर्ष्या गरेर रहेछ कि है, छिमेकीलाई ईर्ष्या गरेको कारणबाट हुने र त्यो चाहिँ व्यर्थ र बतासलाई खेदेको जस्तो मात्रै हो। सो यो वचनबाट हामी के बुझ्छौँ भने मानिसको स्वभाव जुन छ, हामी तपाईँहरू हैन, हामी जति नै परमेश्वरको वचन सुने पनि हैन, परमेश्वरलाई ग्रहण गरे पनि, परमेश्वरले हाम्रो जीवनमा आश्चर्य कर्म गर्नु भए तापनि हैन, मानिसहरूको स्वभाव चाहिँ हृदय चाहिँ एकदमै ईर्ष्यालु हुँदछ। कस्तो हुन्छ त? ईर्ष्यालु हुँदछ र आफूलाई अरूभन्दा माथि उठाउने कोसिस गर्छ। हरेक कुरामा आफूलाई अरूभन्दा माथि राख्ने चाहिँ कोसिस गर्दछ। उसले चाहिँ भित्र हृदयमा के चाहन्छ भने मेरो मात्र प्रशंसा होस् हैन, मलाई मात्र सम्मानित गरोस्, मलाई मात्र महिमा दियोस् हैन, त्यो श्रेष्ठ भावना चाहिँ हाम्रो हृदयमा भित्र लुकेको हुन्छ भनेर भनेको यो वचनले हैन। यो हामी तपाईँ सबैसँग छ र यो चाहिँ हैन, यो ईर्ष्या गर्ने भनेको चाहिँ बतासलाई खेदेको, बतासलाई खेद्न सक्छ र? बतास त देखिँदा पनि देखिँदैन हैन, तर यो बतासलाई खेदेको जस्तो मात्रै हो भनेर वचनले भनेको छ हैन। तर हाम्रो कुनै पनि कुरालाई हैन ईर्ष्या गर्न चाहिँ जरुरी छैन भनेर भनेको छ हैन। हामी उत्पत्तिको पुस्तकमा हेऱ्यौँ, मैले यो बार बार भन्छु, मलाई कस्तो मनपर्छ। इसाक बुढेसकाल भइसक्छ हैन, तर रिबेका चाहिँ बाँझी हुन्छ नि त हैन। अनि त्यसपछि आफ्नो पतिले चाहिँ, अब इसाकले चाहिँ प्रार्थना गरिदिन्छ आफ्नो पत्नीको लागि हैन, अनि रिबेका चाहिँ गर्भवती हुन पुग्छ है। हामी देख्न सक्छौँ जब रिबेकाले याकुब र एसावलाई जन्माएका थिए, इसाक 60 वर्षको थियो है, बाइबलले भन्छ बुढेसकाल। सो अनि रिबेका जब गर्भवती हुन्छ, दुईजना बच्चाहरूको चाहिँ जुम्ल्याहरूको चाहिँ पेटमा नै, गर्भभित्र नै लडन्त हुन्छ, को पहिला बाहिर निस्किने भनेर है। बाइबलले त्यो भनेको छ नि त, लडन्त र भिडन्त हुन्छ दुईजना। अनि एसाव चाहिँ एकदम जबरजस्ती पहिला बाहिर निस्किन्छ, होइन? अनि एसावको कुर्कुच्चा समाएर, खुट्टा समाएर के गर्छ त? याकुब पनि बाहिर निस्किन्छ भनेर भनेको छ। हालेलुया, प्रेज the lord है। अनि त्यस्तो सङ्घर्ष भिडन्त गरेर एसाव पहिला निस्किन्छ, एसाव जेठो हुन्छ। तर परमेश्वरले के भन्नुहुन्छ? एसावले, होइन, आफ्नो भाइको सेवा गर्नेछ। हालेलुया है। एसाव पहिलो निस्कियो, जेठो त भयो, तर भाइको सेवा गर्नेछ भनेर भनेको छ नि त, होइन? त्यस कारणले हामीले कसैलाई ईर्ष्या गर्न है, खुट्टा तान्न, होइन, अनि अरूलाई दोष दिन, ईर्ष्या गरेर, होइन, आफू अगाडि बढ्न चाहिँ जरुरी छैन है। सबै कुरा प्रिडेस्टिन हुन्छ, पहिलेदेखि नै निश्चित हुन्छ। हामी जन्मिनुभन्दा अगाडि नै, होइन, परमेश्वरले हामीलाई गर्भमा रच्नुभन्दा अगाडि नै हामी के गर्ने हो त्यो थाहा हुन्छ। अब येशू ख्रीष्टलाई हेऱ्यौँ, होइन, 30 वर्षसम्म, होइन, उहाँले सिकर्मीको काम गर्नुभयो नि त, उहाँले आत्मिकी काम गर्नुभएको त होइन, होइन, सिकर्मीको काम गर्नुभयो। So he knows how to fix the things, होइन? येशूलाई थाहा छ कसरी काठहरू जोडिन्छ, होइन, कसरी फर्निचर बनाइन्छ। उहाँले तोड्न होइन तर जोड्न जान्नुभएको छ। जब मैले पहिलो विश्वास गरेको थिएँ, मलाई हनक दाइले यही नै भन्नुभएको थियो, हाम्रो प्रभु जोड्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। सो यो तछाड मछाड गर्न, होइन, लडन्त भिडन्त गर्न हामीले जरुरी छैन हाम्रो जीवनमा, होइन? हामी जे छ त्यो शुद्ध हृदय राखेर परमेश्वरको चाहिँ हामीले सेवाकाई गर्नुपर्छ। अनि उहाँले चाहिँ असल र भलो बनेको भन्दा पनि शुद्ध हृदय चाहिँ मन पराउनुहुन्छ। हालेलुया। अहिले हामी देख्न सक्छौँ मण्डलीमा मानिसहरू सबै असल र भलो बन्न चाहन्छ, तर प्रभु येशू ख्रीष्टलाई शुद्ध हृदय मनपर्छ। Hallelujah, praise the Lord. So मलाई याकुब 3:17 एकदमै मनपर्छ। Let's turn to book of James 3:17 है। याकुब 3:17 यस्तो लेखिएको छ, तर जुन बुद्धि स्वर्गबाट आउँछ है, यो वचन मलाई एकदमै भयानक तरिकाले परमेश्वरले बोल्नुभएको, सिकाउनु भएको हो। र यो वचन म एभ्री डे, मेरो दिनदिनै, होइन, मेरो कार्यक्षेत्रमा, मेरो जीवनमा मैले यो वचनलाई चाहिँ, यो वचनसँग मेरो जीवन म्याच खान्छ कि खाँदैन है, यो सधैँ म चेक गर्छु आफूले आफूलाई। किनभने यो वचनले भनेको छ, जुन बुद्धि स्वर्गबाट आउँदछ त्यो पहिले शुद्ध हुन्छ, शान्तिप्रिय हुन्छ, कोमल, विचारशील, कृपापूर्ण, असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। हालेलुया, प्रेज the lord है। जुन बुद्धि चाहिँ स्वर्गबाट आउँछ, होइन, यो अङ्ग्रेजीमा भन्दाखेरि बडो मजा आउँछ, विस्डम फ्रम एभभ, माथिबाट आउने बुद्धि चाहिँ के हुन्छ भने एकदमै प्योर हुन्छ, शुद्ध हुन्छ, सबमिसिभ हुन्छ। हेर्नुहोस् है, अधीनमा बस्ने हुन्छ। आफ्नो पति जस्तो सुकै होस् अधीनमा बस्नु पर्यो, आफ्नो मण्डलीमा पास्टर जस्तो सुकै होस् अधीनमा बस्ने, आफ्नो मण्डलीमा अगुवाहरू जस्तो सुकै होस् विश्वासीहरू अधीनमा बस्ने, होइन? एउटा अधीनमा बस्नलाई परमेश्वरले अगुवाई गर्नुभएको छ र यो भनेको चाहिँ स्वर्गबाट आएको बुद्धि हो है। अनि गुड फ्रुट्स, असल फलले चाहिँ भरिएको हुनुपर्छ, सिन्सियर हुनुपर्छ, इमान्दार, होइन, सत्यनिष्ठता हाम्रो जीवनबाट चाहिँ झल्किनुपर्छ। अनि पिस लभिङ हुनुपर्छ, शान्तिप्रिय, कोमल, होइन, यो हुनुपर्छ। अनि विलिङ टु लिसन, जहिले पनि कुराहरू सुन्ने हुनु पर्यो, होइन? हामी पनि कति ठाउँमा हामी चुक्यौँ होला, हामीले कुराहरू सुनेनौँ होला, हामीले बढी बोल्यौँ होला, तर हामीले पश्चातापी हृदय लिएर हामीले पश्चाताप गर्नुपर्छ र एकदमै विलिङ टु लिसन, एकदमै सुन्ने हुनु पर्यो र फुल अफ कम्प्यासन, करुणाले भरिएको हुनु पर्यो भनेर भनेको छ। र सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो चाहिँ विदाउट हिपोक्रेसी है, पाखण्डीपन, ढोङ्गीपन चाहिँ हुनु हुँदैन भनेर भनेको है। अनि यो विदाउट सेल्फ राइचियसनेस भनेको छ, अनि एकदम आफूले आफूलाई चाहिँ धर्मी ठान्न हुँदैन, होइन? अनि विदाउट पार्सियालिटी अर भेरिएन्स है, कुनै पनि भेदभाव रहित, पक्षपात रहित, कपट रहित हुनु पर्यो है। यदि तपाईँले कसैलाई चाहिँ पक्षपात गर्नुहुन्छ, होइन, कपटपूर्ण ईर्ष्यापूर्ण भावना राख्नुहुन्छ भने त्यो चाहिँ पृथ्वीबाट आएको बुद्धि हो भनेर भनेको छ है। त्यो चाहिँ शैतानिक हो, अनात्मिक हो भनेर वचनले चाहिँ भनेको छ। हालेलुया। सो शुद्ध हृदय परमेश्वरलाई चाहिँ मनपर्छ।
है। अनि यस कारणले चाहिँ हाम्रो हृदय शुद्ध गर्नको लागि प्रभुलाई हामीले सधैँ है प्रार्थनामा हामीले चाहिँ माग्नुपर्छ। Praise the Lord है। अनि नेक्स्ट हामी हेर्नेछौँ 7:2, मत्ती 7:2 है। त्यसमा यस्तो लेखिएको छ, किनभने जसरी तिमीहरू अरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहराइनेछौ। जुन नापले तिमीहरू नाप्छौ त्यसै गरी तिमीहरूको निम्ति पनि नापिनेछ। हालेलुया। हामीले जुन स्ट्यान्डर्डले हैन, जुन मेजरले भनौँ न, जुन मापदण्डले हामी अरूलाई चाहिँ नाप्दछौँ त्यही मापदण्डले चाहिँ हाम्रो जीवनमा पनि हामीलाई चाहिँ नापिनेछ। त्यही लौरोले हैन हाम्रो जीवन पनि नापिनेछ भनेर यो वचनले भनेको हो। अनि यो वचनलाई अलिक स्पष्ट गर्नको लागि मैले दुईवटा बिब्लिकल क्यारेक्टरहरू, दुईटा चरित्रहरू लिएको छु। पहिले चाहिँ सिम्सोन हैन, दोस्रो चाहिँ अब्सालोम है। अनि हामी सिम्सोनको जीवनमा हेर्न सक्छौँ, पलस्तीहरूको समयमा हैन सिम्सोन त इजरायलको अगुवा हुन्छ 20 वर्षको लागि हैन। अनि ऊ चाहिँ बच्चैदेखि सेट अपार्ट गरेको, परमेश्वरको लागि अलग गरिएको हैन। अनि टाउकोमा पनि कहिले पनि छुरा नलाएको हैन, परमेश्वरको लागि एकदमै नाजरीको रूपमा अलग गरिएको व्यक्ति, एकदमै शक्तिशाली हुन्छ हैन। जस्तै अब उसले सिम्सोनले कहिले पनि हात हतियार नबोकेको बेलामा पनि सिंहले पनि आक्रमण गर्यो भने सिंहलाई पाठा जस्तै च्याचुत गरेर फाल्न सक्ने क्षमता भएको है, त्यस्तो शक्तिशाली परमेश्वरले उसलाई बनाउनु भएको। तर हैन, तर उसले के गर्यो त, पलेस्ती स्त्री तिम्नालाई जब देखे, ओहो म त यही केटीसँग, यही स्त्रीसँग विवाह गर्छु भनेर आमा बुवालाई जिद्दी गर्यो, तिम्नासँग विवाह गर्यो। तिम्नासँग विवाह गरिसकेपछि केही समयपछि आफ्नो स्त्री, आफ्नो श्रीमती हैन अरूलाई, अरू लोकन्तलाई दिएको छ भनेर भनेको छ। आफ्नो कम्पेनियनलाई, आफ्नो फ्रेन्डलाई, आफ्नो साथीलाई दिएर पठाइदिन्छ है। अनि त्यसपछि फेरि एउटा बेसियालाई देख्छ रातको समयमा, अनि त्यो बेसियासँग उसले रात बिताउँछ सिम्सोनले है। परमेश्वरको लागि अलग गरिएको व्यक्ति, हेर्नुहोस् त। अनि फेरि दलिला स्त्री भेट हुन्छ, दलिलासँग उसको प्रेम गाँसिन्छ हैन। अनि दलिलाको काखमा सुत्न पुग्छ र आफ्नो टाउकोमा छुरा नलाएको भेद, आफ्नो शक्तिको भेद दलिलालाई चाहिँ बताउन पुग्छ हैन। अनि लास्टमा हामी हेऱ्यौँ भने त्यो शक्ति बताएको कारणले गरेर पलस्तीहरूले उसको सबै कपालहरू खौरिदिन्छ हैन। खौरेपछि ऊ शक्तिहीन भएपछि पलस्तीहरूले सिम्सोनको चाहिँ आँखा निकालिदिन्छ भनेको छ। हालेलुया। आँखा निकालिदिन्छ हैन। उसले आफ्नो जीवनभर हैन आँखाको इच्छाको पछाडि दौडेको छ नि त, आँखाको चाहना गरेको छ नि त हैन। आँखाको इच्छाको चाहनाको पछाडि दौडेको कारणले सिम्सोनको आँखा पलस्तीहरूले झिकिदिएको छ। हालेलुया, प्रेज the lord है। जुन नापले हामी अरूलाई नाप्छौँ त्यही नापले हाम्रो पनि परमेश्वरले न्याय गर्नुहुन्छ है। अनि अब्सालोमलाई हामी हेर्न सक्छौँ चित्रमा, यतापट्टिको अब्सालोम हो है। अब्सालोम कपाल, ओहो हो, यस्तो राम्रो, सुन्दरतामा एकदमै भरिपूर्ण है। सारा इजरायलमा अब्सालोम जस्तो प्रशंसाको योग्य कोही पनि छैन भनेको छ दोस्रो शमूएलको पुस्तकले 14:25 तपाईँले हेर्नुभयो भने है। यति सुन्दर हुन्छ, यति सुन्दर, शिरदेखि पैतालासम्म खोट लाउने ठाउँ छैन भनेर भनेको छ बाइबलले है। यति सुन्दर, तर उसले आफ्नो कपाल र सुन्दरतामा एकदमै घमण्ड गरेको हुन्छ है। अनि आफ्नै बुवा दाउदलाई चाहिँ खेदेको खेदे गरेको हुन्छ है, सत्ताको लागि, राज्यको लागि हैन। अनि खेद्छ हैन। अब्सालोमको मैले पढ्दै गर्दाखेरि उसको कपाल जुन छ बेला बेलामा चाहिँ काट्न पर्ने हैन। अन्त कपाल काट्दाखेरि 200 सेकेल थियो भनेर भन्छ कि, 200 सेकेल भनेको छ। 200 सेकेल भनेको 2 किलोग्राम, 2 किलो 300 ग्राम। एकचोटि कपाल काट्दाखेरि 2 किलो 300 ग्राम कपाल आउने। हेर्नुहोस् त कति लामो कपाल, कति सुन्दर युवक है। तर आफ्नो अभिमान घमण्डको कारणले गरेर हैन उसले आफ्नो दाउदको आफ्नै उपपत्नीहरूसँग राज्यको महलमाथि हैन पालै पालो ऊ चाहिँ सुत्छ आफ्नो बुवाको श्रीमतीहरूसँग, उपपत्नीहरूसँग हैन। त्यस्तो पाप, डरलाग्दो पाप उसले चाहिँ गर्छ हैन। त्यसपछि हामी अन्तिममा हेर्छौँ दाउदको सेनाले लखट्दै गर्दाखेरि हैन एउटा फलाटको रुख हुन्छ, ठुलो रुख, त्यो रुखमा उसको हाँगामा चाहिँ कपालहरू अल्झिन पुग्छ र अब्सालोम तुर्लुङ्ग झुन्डिन्छ भनेर भनेको छ बाइबलले है। जुन कुराको उसले घमण्ड गरेको थियो, जुन कुराको अहङ्कार उसमा थियो, होइन, त्यो कुराले नै उसको चाहिँ मृत्यु हुन पुग्छ, त्यहाँ झुन्डिन्छ। अनि दाउदको सेनाहरूले उसलाई बाणले चाहिँ उसको छातीहरूमा छर्राहरू लाएर चाहिँ उसको मृत्यु त्यहाँ हुन्छ। Hallelujah, praise the Lord. So हामी जुन स्ट्यान्डर्डले, जुन मेजरले चाहिँ हामी अरूलाई नाप्न पुग्छौँ, त्यही मेजरले हाम्रो पनि न्याय हुन्छ है। त्यस कारणले चाहिँ परमेश्वरले चाहिँ न्याय नगर्नको लागि चाहिँ हामी सबैलाई है यो वचनबाट चाहिँ बोलिराख्नु भएको छ। Praise the Lord. Next slide. हामी मत्ती 7:3 हामी हेर्छौँ। त्यसमा यस्तो लेखेको छ, किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्दछौ तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ। हालेलुया है। हामी यहाँ हेर्न सक्छौँ धुलोको कण भनेको छ, तर अङ्ग्रेजी बाइबलमा हामी हेऱ्यौँ भने स्प्लिन्टर भनेको छ र स्प्लिन्टर भनेको काठको छेस्को हो है। अनि त्यसै गरेर अङ्ग्रेजीमा चाहिँ मुढालाई चाहिँ प्ल्याङ्क अथवा बिम भन्छ है। यहाँ परमेश्वरले दृष्टान्तमा बोल्दै हुनुहुन्छ, प्यारेबलमा, र दुइटै कुरा चाहिँ काठको बारेमा भन्नुभएको छ। एउटा चाहिँ काठको छेस्को, अरूको आँखामा काठको छेस्को देख्ने, आफ्नै आँखामा भएको चाहिँ काठको मुढा चाहिँ नदेख्ने, हैन? तिमीहरू किन यस्तो भएको भनेर परमेश्वरले काठकै बारेमा किन उदाहरण दिनुभएको त? अरू टिनको, हैन, अरू अरू कुराको पनि उदाहरण दिन सक्नुहुन्थ्यो नि त, तर काठकै उदाहरण किन दिनुभयो त, हैन? यसको बारेमा म भन्न चाहन्छु। येशू ख्रीष्ट बेथलेममा जन्मिनुभयो, नासरतमा हुर्किनुभयो, हैन? अनि उहाँहरू चाहिँ, उहाँहरूको आमा बुवा चाहिँ जोसेफ, मरियम, हैन, उहाँहरूले आफ्नो जीविका चलाउनको लागि सिकर्मीको, कार्पेन्टरको काम गर्नुहुन्थ्यो, हैन? त्यस कारणले उहाँलाई काठको बारेमा एकदमै जानकारी थियो येशू प्रभुलाई है। अनि हामी देख्न सक्छौँ उत्पत्तिको पुस्तक सुरुमा हामी हेऱ्यौँ भने नोहालाई पनि के को जहाज बनाउन भन्नुभयो परमेश्वरले? हालेलुया, काठको जहाज बनाउन भन्नुभयो, हैन? अनि त्यसै गरेर हामी 430 वर्ष, हैन, मिश्री देशमा मिश्रहरू कहाँ बस्नुभयो इजरायलीहरू सबैजना। अनि मिश्रीहरूले काठकै फर्निचरहरू बनाउने, टेबलहरू बनाउने, हैन, सुत्नलाई बेडहरू बनाउने, सबै काठको काम गर्ने के। अझन् रोमन्सहरूको कुरा गऱ्यो भने रोमीको पुस्तकमा रोमन्सहरूको, हैन, रोमीहरूले त झन् एउटा अपराधीलाई, हैन, काठमा नै झुन्ड्याउँथ्यो, हैन। उनीहरूले त्यो काठको दुईटा टु वुडेन प्ल्याङ्क्सहरू, दुईटा काठको मुढाहरू लिने अनि क्रूर यातना दिएर अपराधीहरूलाई चाहिँ के गर्थ्यो त? क्रुसमा झुन्ड्याउँथ्यो है। प्रभु येशू ख्रीष्टलाई पनि त्यसरी नै झुन्ड्याइएको हो, हैन। त्यसकारण प्रभु येशू ख्रीष्टलाई थाहा थियो मैले काठको उदाहरण दिएँ भने यिनीहरूले राम्रोसँग बुझ्नेछ भनेर। हालेलुया। किनभने त्यतिखेरको जति पनि भौतिक संरचनाहरू थियो, बिल्डिङहरू कन्स्ट्रक्ट हुने जति पनि कुराहरू थियो, सबै कुराहरू चाहिँ काठले नै बनाउँथ्यो। अनि सबैजनालाई मैले काठको उदाहरण दिएँ भने, काठको दृष्टान्त प्रयोग गरेँ भने यिनीहरूले राम्रो बुझ्नेछ भनेर थाहा थियो है। अनि अझ क्रुसमा जुन व्यक्तिलाई झुन्डाइन्छ नि, हैन, त्यो वुडेन प्ल्याङ्कमा झुन्डाएको पछाडिबाट हेर्दाखेरि त मान्छे पनि देखिँदैन थियो। त्यो वुडेन प्ल्याङ्कहरू त एकदम मोटो मोटो हुने के मुढाहरू, हैन, मान्छे नै नदेख्ने। अझ त्यतिखेर रोमीहरूले चाहिँ के गर्थ्यो भने त्यो वुडेन प्ल्याङ्कमा, त्यो काठको मुढाहरूमा चाहिँ झुन्ड्याउँदाखेरि मान्छेको त वजन धेरै हुन्छ, हैन, अनि त्यो मुढा नभाँचियोस् भनेर अझ जैतुनको रुख, हैन, अनि देवदारको रुख, यस्तो रुखहरू एकदम बलियो काठको प्रयोग चाहिँ बिब्लिकल टाइममा हामी हेर्न सक्छौँ है। अनि उहाँले यही काठको उदाहरण दिएर भन्दै हुनुहुन्थ्यो कि पहिला, हैन, तिम्रो आँखामा, परमेश्वरले चाहिँ भाइको आँखामा भएको छेसको झिक्नु चाहिँ, भाइको आँखामा भाइले गरेको गल्तीहरू भन्नु चाहिँ गलत हो भनेर भन्नुभएको चाहिँ होइन है। भन्नुपर्छ मण्डलीमा पनि, हैन, हाम्रो परिवारमा पनि हामीले भाइको आँखामा भएको छेसको धुलोको कण, सानो सानो गल्तीहरूलाई चाहिँ भन्नुपर्छ, त्यो गलत होइन। तर त्योभन्दा अगाडि चाहिँ आफ्नो आँखामा भएको मुढा चाहिँ झिक्न चाहिँ एकदमै जरुरी छ है, त्यो मुढा। हालेलुया, प्रेज the lord है। अनि एउटा डाइनामिक लेसन प्रभु येशू ख्रीष्टले चाहिँ सिकाउँदै हुनुहुन्थ्यो। Next slide. यो स्लाइड चाहिँ कति राम्रो हेर्नुहोस् त, आँखामा मुढा भएको भयो भने यस्तो हुन्छ है।
मत्ती 7:4 तिम्रो आफ्नै आँखामा मुढा छ भने कसरी तिमी तिम्रो भाइलाई भन्न सक्छौ मलाई तिम्रो आँखाबाट धुलोको कण निकाल्न देऊ है। आफ्नै आँखामा यत्रो बडे मुढा राख्ने होइन, अनि त्यसपछि भाइको आँखामा खै खै म छेसको झिकिदिन्छु भनेर भन्न त सुहाएन होइन, अनि त्यो त सुहाएन। अनि त्यही भन्नुभयो, पहिला आफ्नो पाप गल्तीहरू होइन, अपराधहरूलाई चाहिँ पश्चाताप गर्नु पर्यो होइन। आफ्नो पापहरूको लागि पश्चाताप गरेपछि अनि बल्ल अनि अरूको पापहरूको बारेमा देखाउनु चाहिँ ठिक हुन्छ। हालेलुया, प्रेज the lord है। अनि हामी अर्को स्लाइड हेर्नेछौँ, मत्ती 7:5। त्यसपछि परमेश्वरले के भन्नुभयो त? ए पाखण्डी ढोङ्गी, पहिले आफ्नै आँखाबाट मुढा निकाल, तब तिम्रो भाइको आँखाबाट धुलोको कण निकाल्नलाई तिमी सफासँग देख्न सक्नेछौ। हालेलुया, प्रेज the lord है। यो पाखण्डी भनेको चाहिँ हिपोक्राइट्स हो होइन, ग्रिक भाषाबाट आएको हो। र हिपोक्राइट्स भनेको चाहिँ अभिनय गर्ने, प्रिटेन्डर होइन, मुखौटा लाउने अनि त्यसपछि अभिनय गर्ने। यो मैले पटक पटक भनेको छु होइन। फरसी र शास्त्रीहरूलाई चाहिँ पाखण्डी भनेर चाहिँ परमेश्वरले चाहिँ सम्बोधन गर्नुभएको छ, ढोङ्गी भनेर, किनभने उनीहरू बाहिरबाट एउटा भित्रबाट अर्को है, त्यस्तो किसिमको थियो उनीहरू होइन। त्यस कारणले परमेश्वरले के भन्नुभयो त? पहिला पाखण्डी नहौ होइन, तिमीहरू चाहिँ ढोङ्गीपन नदेखाऊ, तिमीहरूले मुखौटा लाएर कामहरू नगर, तर you have to pull out your beam है, तिमीले आफ्नो मुढालाई चाहिँ पहिला निकाल है। वचनद्वारा परमेश्वरले कसरी भूतहरू निकाल्नुहुन्थ्यो, कसरी अशुद्ध आत्माहरू निकाल्नुहुन्थ्यो है, त्यही प्रकारले है पहिला आफ्नो आँखामा भएको मुढा चाहिँ है, आफूले गरेको भुल गल्ती अपराधहरूलाई चाहिँ एकदमै रिपेन्ट गर, पश्चाताप गर भनेर चाहिँ भन्न खोज्नु भएको हो है। अनि you will gain full vision भनेको छ, अनि मात्र तिमीले चाहिँ पुरा दृष्टि चाहिँ प्राप्त गर्नेछौ है। हामी बार्तिमैलाई हेर्न सक्छौँ होइन, बार्तिमै भिखारी हुन्छ होइन, एउटा बाटोमा बसेर, तर उसले चाहिँ प्रभु येशू ख्रिस्टको बारेमा सुनेको हुन्छ होइन। ऊ भिखारी हुन्छ, अन्धो हुन्छ, उसले देखेको हुँदैन, तर भित्र हृदयमा उसले येशूको बारेमा चाहिँ सुनेको हुन्छ होइन। अनि येशू त्यो बाटोबाट गुज्रँदै गर्दाखेरि उसले के भन्यो त? प्रभु येशू भनेर बोलाउनु भयो होइन। अनि अब अन्धो भन्ने बित्तिकै फिजिकल्ली केही पक्षघात, अन्धो यस्तो मानिसहरूलाई देख्ने बित्तिकै त्यतिखेर बिब्लिकल टाइममा मान्छेहरूले के भन्थ्यो, यसले पक्कै केही पाप गरेको हुनुपर्छ भनेर मान्छेहरूले त्यसरी दोस्याउँथ्यो नि त होइन। अनि बार्तिमैको आँखालाई परमेश्वरले चाहिँ के गर्नुभयो त? खोलिदिनु भयो। हालेलुया है। जसरी बार्तिमैले भिजन पाए, एउटा फुल भिजन होइन, एउटा उसको आँखा एउटा भिजन चाहिँ अब्स्ट्रक्ट भएको थियो नि त, अवरुद्ध भएको थियो, अवरोध भएको थियो होइन। अनि हाम्रो पनि आँखामा मुढा भयो भने चाहिँ हाम्रो भिजन चाहिँ अब्स्ट्रक्ट हुन्छ, हामीले देख्न सक्दैनौँ। अब आज यहाँ पुलपिट छैन, म पुलपिटको पछाडि यस्तो बसेको भए मलाई तपाईँहरूले देख्नुहुन्थ्यो त? देख्नुहुन्थेन होइन। अनि एउटा बिम चाहिँ पहिला चाहिँ निकाल्न पर्छ, अनि मात्रै होइन we will gain the full vision. हामीले चाहिँ परमेश्वरले के देखाउन खोज्नु भएको छ, परमेश्वरको योजना तपाईँको जीवनमा के छ, त्यो बल्ल हामीले चाहिँ देख्न सक्दछौँ। Hallelujah, praise the Lord. Next slide, हामी लास्टमा आइसकेका छौँ। मत्ती 7:6 यस्तो लेखिएको छ, जे पवित्र छ सो कुकुरहरूलाई नदेऊ, आफ्नो मोतीहरू सुँगुरका अगाडि नफाल, नत्र त तिनले आफ्नो खुट्टाले तिनलाई कुल्चन्लान् र फर्की तिमीलाई हमला गर्लान्। हालेलुया, प्रेज the lord है। हामी यहाँ हेर्न सक्छौँ कुकुर छ, सुँगुर छ, अनि त्यसपछि एउटा पर्ल सिपी किराको चाहिँ यहाँ चित्र छ है। अनि जे कुरा पवित्र छ, जे कुरा परमेश्वरले अलग गर्नुभएको छ, सेट अपार्ट छ होइन, जुन कुरा होली छ, प्योर छ, शुद्ध छ होइन, पवित्र छ, त्यो कुरा चाहिँ कुकुरलाई नदेऊ भनेको छ है। अनि यहाँ कुकुर शब्द प्रयोग गरे पनि ग्रिक भाषामा हेऱ्यौँ भने कुअन भन्छ, KYON, कुअन। सबैले भनौँ कुअन, कुअन है। कुअन भनेको कुकुर होइन ग्रिक भाषामा है। कुअन भनेको a man of impure mind. Hallelujah भनेको अशुद्ध मन भएको मानिस है। अशुद्ध भएको मन भएको मानिसको अगाडि चाहिँ पवित्र कुराहरू नराख भनेको सुसमाचारको विरोधी, जसले चाहिँ सुसमाचार सुन्नलाई अनिच्छुक व्यक्ति है, परमेश्वरको आज्ञाको विपरीत जिउने व्यक्ति है। त्यसै गरेर इम्पुडेन्ट भनेको निर्दयी मानिस, त्यसै गरेर नैतिक रूपमा भ्रष्ट व्यक्तिलाई चाहिँ कुकुर भनेर चाहिँ प्रतिनिधित्व गरेको छ। कुवन है, कुवन भनेको अशुद्ध मन भएको व्यक्तिको अगाडि जे कुरा परमेश्वरले पवित्र भन्नुभएको छ त्यो चाहिँ नराख भनेर भन्नुभएको छ वचनले है। अनि त्यो कुरा चाहिँ हामीसँग डिसर्निङ पावर दिनुभएको छ परमेश्वरले, आत्मा छुट्याउने वरदान है। त्यो अनुसार चाहिँ हामीले छुट्याउन सक्नुपर्छ हैन। एउटा अशुद्ध मन भएको मानिस, एउटा सुसमाचार विरोधी हैन, एउटा निर्दय मानिसहरूको अगाडि चाहिँ हामीले चाहिँ पवित्र कुराहरू राख्न जरुरी छैन भनेर भन्नुभएको छ। अनि त्यसै गरेर हामी दोस्रोमा आउँछौँ, आफ्नो मोतीहरू सुँगुरको अगाडि नफाल है। मोती भन्ने बित्तिकै it has got a very great value नि त हैन, यसको एकदमै बहुमूल्य हुन्छ हैन। पहिलेदेखि नै, प्राचीन कालदेखि नै मोतीको एकदमै भ्यालु, सुन र चाँदीभन्दा पनि मोतीलाई चाहिँ एकदमै भ्यालुएबल ठान्ने, बहुमूल्य, मूल्यवान हैन। अनि मोतीको कुरा गऱ्यो भने मलाई कस्तो मनपर्छ, सिपी किरा हुन्छ हैन, यहाँ देख्नु भएको छ सिपी किरा। अनि त्यो चाहिँ दुईवटा फ्ल्याग हुन्छ, यस्तो हुन्छ है, दुईवटा फ्ल्यागमा हुन्छ। अनि त्यो सिपी किरा बिचरा समुद्रमा तैरिरहेको हुन्छ तल हैन। अनि त्यो सिपी किराको त्यो दुईवटा फ्ल्यागको बिचबाट चाहिँ बालुका कणहरू छिर्ने, पानीहरू छिर्ने, त्यहाँ भएको फोहोरहरू छिर्ने हैन। अनि त्यो सिपी किरा यति सङ्घर्ष गर्छ नि, यति घर्षण हुन्छ नि उसको लाइफमा हैन। अनि त्यो घर्षण र सङ्घर्षले गरेर हैन एउटा उसले चाहिँ एउटा नेचुरल डिफेन्स गर्छ, एउटा प्राकृतिक प्रतिरक्षा भनौँ न उसले आफ्नो जीवनमा चाहिँ त्यो गर्दै गर्दाखेरि कुनै पनि ह्युम्यान इन्टरभेन्सन बिना, मानिसको हस्तक्षेप बिना है, त्यो भित्र सिपी किराको भित्र त्यो घर्षण र सङ्घर्षले एउटा के हुन्छ त, बहुमूल्य मोतीमा चाहिँ परिणत हुन्छ है, एउटा बहुमूल्य मोती बन्न जान्छ। अनि हामी प्राचीन समयदेखि हेऱ्यौँ भने बहुमूल्य मोतीहरू रेड सी, लाल समुद्रमा हैन, त्यसै गरेर इन्डियन ओसनमा हैन, भारतको समुद्रहरूमा हामी चाहिँ त्यो मोतीहरू चाहिँ हामी पाउन सक्दछौँ हैन। अनि यो चाहिँ एकदमै प्रिसियस हुन्छ, किनभने मत्तीको पुस्तक 13मा पनि हामी हेऱ्यौँ भने हैन, मत्तीको पुस्तक 13:45 र 46मा हेऱ्यौँ भने परमेश्वरको राज्यलाई बहुमूल्य मोतीसँग तुलना गरेको छ नि त हैन। जब एउटा व्यापारीले बहुमूल्य मोती फेला पार्छ अनि उसले आफ्नो सबै थोक बेचेर त्यो बहुमूल्य मोतीलाई किन्छ भनेर भनेको छ है। हालेलुया। सो यो मोतीहरू चाहिँ सुँगुरलाई नफाला भनेको चाहिँ के हो भने मोतीलाई हैन ग्रिक भाषामा चाहिँ मार्गारिटेस भन्छ। के भन्छ त? यो अलिक गाह्रो छ है, मार्गारिटेस गाह्रो छ तर सिक्नुपर्छ। जब हामी ग्रिक भाषा सिक्छौँ हैन, अनि हामीले गहिरो गुप्तको कुराहरू, परमेश्वरले भन्न खोज्नु भएको कुराहरू हामी बुझ्दछौँ। सो मार्गारिटेस भनेको चाहिँ प्रभाव हो, हितोपदेश रहेछ। यो मोती नै होइन तर हितोपदेश, परमेश्वरको वचन रहेछ। हालेलुया। परमेश्वरको वचन, परमेश्वरको सुसमाचार हैन, स्पिरिचुअल नलेज, आत्मिकी ज्ञान बुद्धिहरू रहेछ के मार्गारिटेस भनेको है। अनि मार्गारिटेस, परमेश्वरको वचन, सुसमाचार, आत्मिकी ज्ञानहरू तिमीहरूले चाहिँ सुँगुरलाई नफाल भनेर भनेको छ हैन। सुँगुरलाई चाहिँ हामी बुक अफ डिटेरोनोमी, व्यवस्थाको पुस्तकमा हामी पुरानो करारमा पनि हेऱ्यौँ भने सुँगुरहरूलाई हैन अनक्लिन भन्छ कि अशुद्ध भन्छ है, प्योर हुँदैन सुँगुरहरू। किन? दोस्रो पत्रुस 2:22 हामी हेऱ्यौँ भने कुकुरहरू आफ्नै बान्तामा फर्किन्छ भनेर भनेको छ है, अशुद्ध कुकुरहरूलाई पनि अशुद्ध भनेको छ। अनि सुँगुरहरूलाई चाहिँ नुहाइदिए पनि फेरि हिलोमा नै गएर लडीबुडी खेल्छ भनेर भनेको छ। सो सुँगुरहरू चाहिँ इम्प्योर है, इम्प्योर, अशुद्ध व्यक्तिहरू, अशुद्ध यो चाहिँ जो चाहिँ परमेश्वरको वचनलाई चाहिँ घृणा गर्ने व्यक्तिहरू, अशुद्ध व्यक्तिहरू हैन, अयोग्य, अनवर्दी पिपुललाई चाहिँ सुँगुरसँग चाहिँ तुलना गरिएको छ। सो त्यस्तो व्यक्तिहरूको अगाडि मार्गारिटेस भनेको परमेश्वरको वचन, उहाँको सुसमाचार तिमीहरूले चाहिँ नफाल, नदेऊ भनेर भन्नुभएको छ। हालेलुया। सो नर्मली पनि सुँगुर पाल्नेहरूलाई सोध्नुहोस् हैन, सुँगुरहरू जब एकदमै भोकाएको हुन्छ नि, उनीहरूलाई केही अखाद्य कुरा, उनीहरूले नखाने कुरा तपाईँले अगाडि राखिदिनु भयो भने सुँगुरको बथानको अगाडि तिनीहरूले तपाईँलाई आक्रमण गर्छ। उनीहरूलाई मन पर्दैन भोकाएको बेलामा अखाद्य कुराहरू राखेको है। त्यस कारणले चाहिँ परमेश्वरले एकदमै दृष्टान्तबाट यहाँ एकदमै गहिरो कुरा है, गहिरो रहस्य चाहिँ खोल्दै हुनुहुन्छ कि सुँगुरहरूको अगाडि तिमीले आफ्नो मार्गारिटेस, मेरो वचनहरू राख्न केही जरुरी छैन, त्यो गर्न जरुरी छैन। जो चाहिँ हामीलाई चाहिँ आक्रमण गर्नेहरू, हामीलाई शत्रुता व्यवहार गर्नेहरूको अगाडि त्यो चाहिँ नराख भनेर भन्नुभएको हो। सो यहाँ मत्ती 7:6 लास्टमा हामी हेऱ्यौँ भने तिनले आफ्नो खुट्टाले तिमीलाई कुल्चन्लान् र फर्की तिमीलाई हमला गर्लान् भनेर भनेको छ है। सो यो खुट्टाले कुल्चनु भनेको चाहिँ, ट्राम्पल भनेको चाहिँ they treat us with rudeness and insult हो क्या। उनीहरूले चाहिँ हामीलाई होइन अपमान गर्छ होइन, अनि उनीहरूले चाहिँ एकदमै कठोर भएर हामीलाई चाहिँ व्यवहार गर्छ। हामीले यो कुरा हामीले महसुस गरेका छौँ है। हामीले जति पनि विश्वास नगरेकाहरूको व्यक्तिहरूको अगाडि हामीले राख्यौँ भने कोही कोहीले हामीलाई इन्सल्ट पनि गर्छ, हाम्रो अपमान गर्छ, हामीलाई कठोरता साथ व्यवहार गर्छ। अनि त्यसपछि के भनेको छ, फर्की तिमीलाई हमला गर्लान्। यहाँ हमला भनेको छ, तर अङ्ग्रेजीमा यसलाई रेन्ड भन्छ, REND है। रेन्ड भनेको छ they tear you in pieces भनेको। रेन्ड भनेको चाहिँ तिनीहरूले तिमीहरूको हृदयलाई आघात गर्छ र तिमीहरूको हृदयलाई टुक्रा टुक्रा पार्छ भनेर भनेको। हालेलुया, प्रेज the lord है। यहाँ चाहिँ सबैको अगाडि सुसमाचार बाँड्दै हिँड भनेर भनेको छैन परमेश्वरले है। अहिलेको समय यस्तो समय हो, हामीमा चाहिँ डिसर्निङ पावर हुनुपर्छ, आत्मा छुट्याउने वरदान है। त्यो छुट्याएर मात्रै हामीले परमेश्वरको मार्गरिटेसहरू, परमेश्वरको वचनहरूलाई चाहिँ हामीले सही व्यक्तिको अगाडि चाहिँ हामीले राख्नुपर्छ। हालेलुया, प्रेज the lord है। यो चाहिँ के भने मानिसहरूले चाहिँ हामीलाई, हाम्रो हृदयलाई चाहिँ, हार्टलाई चाहिँ ब्रेक गर्न सक्छ यदि हामीले मान्छे चिनेनौँ होइन, अशुद्ध मन भएको निर्दयी मानिसहरू जसले हामीलाई कठोरता साथ व्यवहार गर्छ, जसले हाम्रो इन्सल्ट गर्छ होइन, अपमान गर्छ, त्यस्तो व्यक्तिहरूको अगाडि नखोल नै भन्नुभएको छ परमेश्वरले। अनि यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। सो मलाई एकजना स्कटल्यान्डको इभान्जलिस्ट भनौँ न, प्रचारक हुनुहुन्छ, अनि उहाँ चाहिँ टिचर पनि हो, शिक्षक पनि हो, स्कटिस हो उहाँ होइन, ओसवाल्ड चेम्बर्स भन्ने हुनुहुन्छ, ओसवाल्ड चेम्बर्स। अनि उहाँले एउटा कुरा भन्नुभएको छ, अनि त्यो चाहिँ म यहाँ जोड्न चाहन्छु, एकदमै राम्रो छ। त्यसमा यस्तो लेखेको छ, God never gives us discernment in order that we may criticize but that we may intercede. Hallelujah है। परमेश्वरले हामीलाई जुन आत्मा छुट्याउने स्पिरिट दिनुभएको छ नि, आत्मा दिनुभएको छ नि, त्यो कसैलाई क्रिटिसाइज गर्नलाई होइन, कसैको बारेमा न्याय गर्न होइन, उसको बारेमा चाहिँ कुरा गर्नलाई होइन, तर इन्टरसिड गर्नलाई दिनुभएको, अन्तर्विन्ती तिमीहरूले गरिदेऊ भनेर चाहिँ दिनुभएको हो। हालेलुया है। किनभने हामी यो संसारमा जिउँछौँ होइन, अनि हामीलाई चाहिँ मानिसहरूले एकदमै हेरविचार गरिदियोस्, हाम्रो मान गरिदियोस् होइन, हामी जाँदाखेरि मिठो मिठो खुवाओस् भनेर हामीले चाहिँ त्यो एक्सपेक्टेसन राखेको हुन्छौँ क्या। हामीले त्यो संसारबाट चाहिँ त्यो आशा हामीले गरेका हुन्छौँ है, जो कोहीले, मैले पनि गर्छु होइन, तर त्यो आशा अनुसार हामीले कुनै कुरा हामीले प्राप्त गरेनौँ होइन, मानिसहरूबाट चाहिँ हामीले सम्मान पाएनौँ, हेरविचार पाएनौँ भने चाहिँ हामी चाहिँ क्रिटिसाइज गर्न पुग्दो रहेछौँ कि है, जुन हामी पनि गर्थ्यौँ, म पनि गर्थेँ होइन। तर परमेश्वरले हामीलाई त्यो स्पिरिट आज हामीलाई बोलाउनु भएको चाहिँ मानिसहरूलाई आलोचना गर्न, न्याय गर्न, दोषी ठहर गर्नलाई बोलाउनु भएको होइन, तर उनीहरूको लागि हामीले चाहिँ अन्तर्विन्ती गरिदिनलाई चाहिँ बोलाउनु भएको है। धेरैजनाले मण्डली छोड्यो होइन, किन छोड्यो भनेर सोद्धाखेरि मलाई जयमसी गरेन अरे। ल हेर्नुहोस् त आमा, म त छक्क परेको कि जयमसी गरेन भनेर, हामीलाई वास्ता गरेन भनेर मण्डली छोड्नेहरू पनि छन् है। अब 100 जना हुन्छ, सबैलाई जयमसी गरेर राख्न भ्याउँछ त? भ्याउँदैन नि त, कसैलाई त छुट्न पुग्छ होइन। ल हेर्नुहोस् त, मान्छेको मन कस्तो हुन्छ है, हृदय दुख्छ, हृदय टुट्छ उनीहरूले त्यस्तो कुराले है। मानिस संसारबाट हामी एकदमै हेरविचार चाहन्छौँ, ए यसले मलाई हेरविचार गरोस् भनेर, तर होइन, हामीले हेर्ने चाहिँ परमेश्वरलाई हो। परमेश्वरले हाम्रो टेक केयर गर्नुहुन्छ, उहाँले नै हेरविचार गर्नुहुन्छ, उहाँले नै हामीलाई सम्हाल्नुहुन्छ होइन, हामीलाई रक्षा गर्ने पनि उहाँ नै हो। त्यसकारण हामीले सानो मनको गर्ने होइन, तर त्यस्तो व्यक्तिहरूको लागि पनि हामीले प्रार्थना गरिदिनुपर्छ, अन्तर्विन्ती गरिदिनुपर्छ। जब हामीलाई हेरविचार नगर्ने व्यक्तिहरूको लागि पनि हामी प्रार्थना गरिदिन्छौँ, अनि उनीहरूको विवेकमा चाहिँ परमेश्वरले काम गर्नुहुन्छ, उनीहरूको विवेकलाई चाहिँ सूर्याउनुहुन्छ भनेर भनेको छ बाइबलले। दाउदको पनि विवेकलाई सूर्याउनु भएको थियो जब दाउदले जनगणना गरेका थिए होइन, एउटा भुल गरेका थिए, अनि परमेश्वरले उसको विवेकलाई चाहिँ सूर्याइदिनु भयो, अनि उसले चाहिँ एकदमै साँचो पश्चाताप गरेको हामी देख्न सक्छौँ।
प्रभु मैले यस्तो जनगणना गर्न नहुने रहेछ हैन, प्रभुबाट नै हाम्रो बल आउँदो रहेछ, हाम्रो सेनाहरूबाट हाम्रो बल आउने होइन भनेर उहाँले एउटा बलिदान स्वरूप परमेश्वरलाई एकदमै शुद्ध हृदय राखेर, पश्चातापी हृदय राखेर जब उहाँले त्यो कुराको क्षमा माग्नुभयो अनि परमेश्वरले चाहिँ त्यो बलिदानलाई चाहिँ एक्सेप्ट गर्नुभएको, स्वीकार गर्नुभएको हामी बाइबलमा देख्न सक्छौँ हैन। अनि हामी जब हामीलाई घृणा गर्ने अथवा हाम्रो टेक केयर नगर्ने, हामीलाई वास्ता नगर्ने व्यक्तिहरूको लागि पनि हामीले अन्तर्विन्ती गरिदियो भने चाहिँ उनीहरूको जीवनमा चाहिँ परमेश्वरको योजना चाहिँ पुरा हुन्छ है, त्यो चाहिँ ब्लक हुँदैन है। परमेश्वरको योजना उहाँहरूको जीवनमा पुरा हुन्छ अनि हामीसँग चाहिँ उहाँहरूको सम्बन्ध चाहिँ पुनर्स्थापित हुन्छ र परमेश्वरसँग त्यो व्यक्तिको चाहिँ सम्बन्ध चाहिँ रिकन्साइल हुन्छ है, पुनर्मिलन चाहिँ हुन जान्दछ। यसरी चाहिँ परमेश्वरको इच्छा र योजनाहरू हाम्रो जीवनबाट चाहिँ सम्पादन हुन्छ र हाम्रो मण्डली चाहिँ वृद्धि हुन्छ। हालेलुया, प्रेज the lord. हाम्रो मण्डलीमा सुधार हुन्छ। हालेलुया। हाम्रो मण्डलीमा जागृति आउँदछ। प्रेज the lord है। अनि म यति भन्दै last slide, thank you so much, praise the Lord है। अनि म लास्टमा हुन्छ यो स्लाइड बन्द गरिदिनु होला। प्रशस्त जीवन चर्च हामी बिलोङ्स गर्छौँ, we are so proud है, we belongs to this church. अनि लास्टमा एउटा गवाई सानो म भन्न चाहन्छु, कस्तो राम्रो छ कि मैले चाहिँ एक दिन फेसबुक हेर्दै थिएँ होइन, अनि त्यहाँ एउटा भिडियो मैले एउटा भाइको देखेँ जो विश्वासी भाइ हुनुहुन्छ, तर हाम्रो मण्डलीबाट होइन, मैले बाहिर नै चिनेको त्यो भाइलाई। अनि त्यो भाइले चाहिँ होइन एउटा फेसबुकमा आफ्नो भिडियो राख्नु भएको रहेछ। त्यो भिडियोमा चाहिँ मच्छिन्द्रनाथको ठुलो जात्रा हुन्छ नि त होइन, अनि त्यो मच्छिन्द्रनाथ देखाएर अनि आफू चाहिँ यता बाटोको किनारमा यसरी उभिरहनु भएको थियो कि। अनि मैले त्यो देखेपछि मेरो मनमा यति धेरै कुराहरू खेल्यो होइन, यो भाइलाई अगुवाले कसैले भन्या रहेनछ कि क्या हो, यो भाइको विश्वास कमजोर रहेछ कि क्या हो होइन, यस्तो ठाउँमा त यो जान नहुने होइन। मैले विभिन्न कुराहरू सोचेँ कि मैले त्यो भाइलाई यति धेरै है दोष भनौँ न, न्याय गरेँ अथवा दोष लगाएँ, के भन्नुहुन्छ तपाईँहरूले है, यति धेरै कुराहरू मैले सोचेँ। अनि त्यो भाइसँग त अब हाम्रो मण्डलीको त होइन, त्यसकारण मैले 1.5-2 महिनापछि केही काम परेर मेरो अफिसमा आउनुभयो। अनि मैले भेटेँ, भेट्ने बित्तिकै मैले त्यो भिडियो सम्झेँ कि यो भाइ त त्यस्तो ठाउँमा जानुभएको भनेर। अनि मैले त्यो भाइलाई बिस्तारै भनेँ, भाइ तपाईँ त्यस्तो ठाउँमा जानु हुँदैन नि बाबु भनेर मैले उहाँलाई सम्झाउने कोसिस गरेँ। कतिपय अगुवाहरूले भनिदिनुहुन्न र विश्वासीहरूलाई थाहा हुँदैन नि त। अनि मैले त्यही भनेर चाहिँ मैले उहाँलाई चाहिँ सम्झाएँ कि भाइ त्यसरी तपाईँ जानु हुँदैन नि बाबु भनेर। अनि उहाँले मलाई यस्तो राम्ररी कन्भिन्स गर्नुभयो, मैले उहाँलाई कन्भिन्स गर्न लागेको तर उल्टो उहाँले चाहिँ मलाई कन्भिन्स गर्नुभयो। र उहाँले भन्दै जानु हुँदाखेरि होइन मेरो आँखाभरि आँसु आयो कि है, my eyes were numbed. के भन्नुभयो भने, दिदी तपाईँले त्यो भन्नुभयो ठिकै छ होइन, तर मेरो एकदमै बेस्ट फ्रेन्डहरू, मेरो मिल्ने साथीहरूले चाहिँ मलाई उनीहरूको यो कल्चरमा चाहिँ इन्भल्भ हुनलाई होइन, समावेश हुनलाई चाहिँ मलाई बोलाउनु भएको हो होइन। यदि म त्यहाँ गएन भने नि दिदी, म त्यहाँ उभिनँ भने नि उनीहरू मैले बोलाएको मण्डलीमा कहिले पनि आउँदैन, उनीहरूले परमेश्वरको वचन कहिले पनि सुन्दैन दिदी। अनि मेरो जति पनि घरेलु सङ्गतिहरू हुन्छ उनीहरू त्यहाँ पनि आउँदैनन् होइन। त्यस कारणले म उनीहरूलाई चाहिँ प्रभुमा कसरी ल्याउँ भनेर होइन, मेरो हृदय यति साह्रो तृषित छ दिदी, त्यो कारणले गरेर चाहिँ म त्यहाँ उभिन गएको हो दिदी, मलाई पनि थाहा छ त्यस्तो ठाउँमा जानु हुँदैन भनेर उहाँले चाहिँ मलाई उल्टो कन्भिन्स गर्नुभयो कि। त्यो कुराले मेरो हृदय यति छोयो होइन, मैले त्यो 1.5-2 महिना नभेटुन्जेलसम्म त्यो भाइलाई मैले के के दोष लगाएँ, के के न्याय गरेँ है, मैले घरमा आएर पश्चाताप गरेँ। हालेलुया। मैले पश्चाताप गरेँ, मैले घुँडा टेकेँ। हामीले न्याय गरिहाल्नु चाहिँ हुँदैन रहेछ होइन। अनि मैले पश्चाताप गरेँ, प्रभु मलाई क्षमा गर्नुहोस्, यो भाइले चाहिँ प्रभुमा जित्न खोज्नु भएको हो मानिसहरूलाई र नर्क चाहिँ खाली गर्न खोज्नु भएको हो। हालेलुया, प्रेज the lord है। आज हामीले नर्कलाई होइन खाली गर्ने कोसिस गरिरहेका छौँ कि छैनौँ त होइन, यो कुरा चाहिँ जान्न एकदमै जरुरी छ। यो हामी सबैले गरौँ होइन। अनि प्रभुको अनुग्रह हाम्रो जीवनमा एकदमै रह्यो। हामी चितवन बसाइमा होइन, मैले धेरै मण्डलीलाई मिस गरेँ, प्रभुको जनहरू, विश्वासीहरू, अगुवाहरू सबैलाई मिस गरेँ। म यो माघ महिनामा अलि चिसो लाग्छ मलाई, मैले धेरै इन्जेक्सनहरू खाएको छु, स्लाइनहरू खाएको छु। मेरो पछिल्लो जीवन थाहा नै छ तपाईँहरूलाई। अनि मलाई अलिक बढी चिसो लाग्छ, मलाई गाह्रो हुन्छ।
तर प्रभुको अनुग्रह हाम्रो हरेक ठाउँमा हामीले महसुस गर्न पायौँ र मलाई सबै विश्वासीहरूले, लिडरहरूले प्रार्थना गरिदिनु भयो। म धन्यवादी छु। हुन्छ, हामी सक्छौँ, घुँडा टेकौँ। यो प्रभुको अगमबाणी हो, होइन? हामी प्रार्थना गरौँ छोटो। रि बाबा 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 सिहाकोनिया मामा सिखोरी अन्देरे रे रे रिशाखाना मामा शाहोकोनिया मामा सिखोरी अन्देरे रे रिसाखाना मामा मामा यारब शन्दारब कखारब शेखरब रिशेखब खोरी वे लर्ड जिजस जिजस जिजस। येशूको रगत, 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 येशूको रगत। प्रभु, प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँको वचनबाट हामीलाई दिनहुँ सिकाइराख्नु भएको छ। प्रभु, हाम्रो जीवनमा हामी आफ्नो भुल गल्तीहरू, आफ्नो अपराधहरू, आफूले क्षमा नगरेको, क्षमा पश्चाताप नगरेको पापहरूको बारेमा हामी थातिराख्छौँ प्रभु। अरूको बारेमा हामी न्याय गर्न पुग्छौँ, अरूलाई दोषी ठहर गर्नलाई हामी अगाडि बढ्छौँ, आफूलाई अरूभन्दा माथि उठाउन खोज्छौँ प्रभु। हाम्रो हृदय यस्तै नै छ प्रभु, हामीलाई क्षमा गर्नुहोस्, हामीलाई क्षमा गर्नुहोस् प्रभु। हामी क्षमा माग्दछौँ। हामीले अरूलाई न्याय गर्नुभन्दा अगाडि नै उनीहरूले सायद आफ्नो घरमा पश्चाताप गरिसकेको होला आफ्नो गल्तीको लागि, भुलको लागि, तर हामीलाई थाहा हुँदैन। हामी जीवनभर त्यही कुरा सम्झिरहेको र उसलाई न्याय गरिरहन्छौँ प्रभु। प्रभु, तपाईँले हामीलाई सहायता गर्नुहोस्, हाम्रो मण्डलीलाई तपाईँले सहायता गर्नुहोस् प्रभु, हाम्रो मण्डलीलाई तपाईँले सहायता गर्नुहोस्। मलाई आज मेरो वचन छ भन्ने कुरा मलाई थाहा थिएन प्रभु, तर हाम्रो डेली डिभोसनमा यही वचन आयो। सायद हाम्रो मण्डलीलाई यो वचनको खाँचो छ। हालेलुया प्रभु, तपाईँले एक एकजनालाई सहायता गर्नुहोस्। मलाई विश्वास छ आजको वचनबाट मानिसहरूले क्रिटिसाइज गर्ने होइन, कसैको आलोचना गर्ने होइन, कसैलाई तल खसाल्ने होइन, तर आफ्नो पापहरू पश्चातापी हृदय लिएर पश्चाताप गर्नलाई अनि प्रभुसँगको सम्बन्धलाई पुनर्स्थापना गर्नलाई तपाईँ परमप्रभुले सहायता अनि मद्दत गर्नुहोस्। धन्यवाद प्रभु, हरेक कुराको निम्ति धन्यवाद। तपाईँ उचालिनु भएको होस् हाम्रो जीवनबाट प्रभु। धन्यवाद हरेक कुराको निम्ति प्रभु। हामी तपाईँलाई धन्यवाद भन्दछौँ र आशिष माग्दछौँ येशूको उच्च अनि पवित्र नाउँमा, आमेन। Thank you so much.